ल त केटा हो, सबैजनालाई यसो घुमाउने निर्णय गरियो। आज चाहिँ घरबाट चाहिँ म पाटन बजारतिर लागियो। अब हाम्रो पहाडमा त्यही हो, हिँडेर जानुपर्छ, समथिङ एक घन्टा त उसै लाग्छ यहाँदेखि पाटन पुग्न होइन। सो हेरौँ अब के कस्तो लाग्छ। अनि बाटोमा चाहिँ कस्तो खाले बाटो छ के छ, एकदम अप्ठ्यारो भिड भएको बाटो छ हाम्रो चाहिँ पहाडतिरको, त्यही हो। सो त्यो चाहिँ म तपाईँलाई देखाउने छु होइन त। So hello guys, good morning. I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म पनि एकदम सन्चै आरामै छु। अहिले भने म आज घरदेखि पाटन बजार गइरहेको छु। अनि अगाडिपट्टि चाहिँ हाम्रो भिनाजु छन् अनि भान्जा छन्। अनि तल चाहिँ यो हाम्रो चाहिँ तल देखिने चाहिँ सुर्ने नदी, उता चाहिँ विश्वनाथ धाम मन्दिर, उता चाहिँ हाम्रो पारिपट्टि चाहिँ मसान घाट पनि छ। सो यतापट्टि हेर्ने हो भने एउटा सेरो छ। अब भने म चाहिँ पाटन बजारतिर लागेँ, यात्रा चाहिँ सुरु भयो भनौँ न। यहाँदेखि चाहिँ पाटनसम्मको यात्रा जारी भयो। अब हेरौँ त बाटोमा चाहिँ के कस्तो छ। हामीले पहाडमा चाहिँ हिँड्ने बाटोदेखि लिएर पाटनको बजारसम्म देखाउने छु हाम्रो। सो अब भिडियो चाहिँ रेडी नै भइसक्यो भनौँ। हेरौँ त अगाडि चाहिँ टक्क पारेर यतातिर चाहिँ एकदम क्लियर बाटो छ अहिले चाहिँ है। पहाडको बाटो मजा लाउने बाटो क्या। सो चारैतिर डाँडा पाखा देखिन्छ होइन, एकदम रमाइलो नै हुन्छ क्या पहाडतिर त। अनि तलपट्टि हेर्ने हो भने चाहिँ अहिले एकछिन देखाउँछु क्या। तल हाम्रो यो गाई गोरुलाई होइन घाँस काट्ने ठाउँ हो यो भनेको तल, तर भिर जस्तै देखिन्छ क्या। तल नदी हाम्रो सुर्ने नदी, यता छेउछेउ बाटो, अनि चारैतिर चाहिँ हिँड्ने बेला फेरि डाँडा पाखा देखिन्छ। घरदेखि म चाहिँ अगाडि नै आइसकेको थिएँ, अगाडिदेखि स्टार्ट गरेको थिएँ। घरतिरको त अस्ति मैले देखाएको थिएँ नि त गाउँघर, त्यही भएर चाहिँ। अनि चट्ट पारेर यता चाहिँ जङ्गलै जङ्गल, हाम्रो जङ्गलमा चाहिँ सबै सर्राभरि हो। अब चाहिँ तपाईँहरूलाई चाहिँ म अगाडितिर चाहिँ हाम्रो एउटा ठुलो भिर छ क्या, त्यो भिर चाहिँ एकदम मजाले देखाउने छु तपाईँहरूलाई। एकदम डरलाग्दो दृश्य छ क्या त्यो भिरको चाहिँ। सो त्यो भिरमा चाहिँ हिँड्न चाहिँ नयाँ नयाँ मान्छेलाई त एकदम अप्ठ्यारो हुन्छ। अनि हामी पनि धेरै 2-3 वर्ष तराई बसेर फेरि पहाडतिर झर्ने बेला चाहिँ त्यो भिरमा जान गाह्रो हुन्छ। अस्ति आएको म 1-2 वर्षपछि, सो मलाई पनि अप्ठ्यारो भयो, हिँड्न पनि गाह्रै हुन्छ। अब त्यही हो, उतातिर बानी परेको हुन्न नि त, 2-3 वर्षमा बानी बिग्रिसकेको हुन्छ। अब हेरौँ त तपाईँहरूलाई पनि चट्ट पारेर देखाउँछु। अहिले चाहिँ भनेको म चाहिँ हाम्रो बच्चादेखिको क्रिकेट ग्राउन्ड भनौँ न, हामीले बच्चा बेला लास्टै खेल्ने होइन, धेरै खेल्ने, यहीँ कुद्ने, झैझगडा, केटाहरूको रमाइलो सबै कुरा गर्ने चाहिँ ग्राउन्डतिर पुगेँ। अनि यो भनेको हाम्रो क्रिकेट खेल्ने ग्राउन्ड, अहिले पनि यहीँ खेल्छन् केटाहरू होइन। सो एकदम रमाइलो। तर क्रिकेट ग्राउन्ड यताबाट हेर्ने हो भने चारैतिर यसो डाँडा पाखा भएको चाहिँ मस्त खाले चाहिँ रमाइलो नै छ होइन। सो अब योभन्दा अगाडि चाहिँ त्यो विश्वनाथ धाम जाने बाटोमा पुग्छौँ हामी। विश्वनाथ धाम जाने बाटोदेखि क्रस हानेर फेरि हामी तर सुर्नयाको छेउछेउ अनि माथि पानीको नहर गएको छ हाम्रो पाटन बजारसम्म पोखरीमा। सो त्यो नहरको बाटो हुँदै हामी उता भिरको बाटो क्रस भएर अनि हामी चाहिँ पाटन बजार पुग्नेछौँ। अब हाम्रो यहाँदेखि तल चाहिँ विश्वनाथ धाम मन्दिरतिर जाने बाटो हो। नै हजुरले अगाडि हेर्छ। अनि यतातिर भनेको हाम्रो मन्दिरको चाहिँ एउटा सानो थप्ना छ। टक्क यो अगाडिनिर भनेको हाम्रो मन्दिरको थप्ना। यहाँदेखि चाहिँ बनारसी मन्दिर जाने बाटो छ तल। त्यो चाहिँ अब त्यसो अहिले चाहिँ मन्दिर जान मिल्ने छैन, त्यही भएर चाहिँ यसो परिआयो भने पछि चाहिँ म त्यो चाहिँ देखाउने छु। अब भने हाम्रो बाटो लाग्यो ओह्राली। अब तल टक्क यहाँदेखि तल चाहिँ सुर्नयाको छेउ छ। ल तल हेर्नु त यस्तो छ ल। तल चाहिँ हाम्रो सुर्नया नदी छ, माथि चाहिँ यो चाहिँ भनेको हाम्रो के स्वरोजगार भन्छ अरे भिन्जीलाई, प्रधानमन्त्री स्वरोजगार होइन, प्रधानमन्त्री स्वरोजगारमा बनेको बाटो हो। हल्का रमाइलो टाइपको भनौँ न, राम्रो हिँड्न मिल्ने खाले। जे होस् आजभोलि चाहिँ हल्का सहज भएको छ, त्यसले गर्दा चाहिँ। अनि पहिला चाहिँ यो साँघुरो थियो, त्यत्तिकै हिँडेर जानु पर्थ्यो। अहिले चाहिँ जे होस् बाटो बनिरहेछ। मोटरसाइकल त अब के आउने यहाँदेखि कहाँ जाने मोटरसाइकल आएपछि अझै। त्यही त तल सुर्नया नदीमा। तर मोटरसाइकल आउने बाटो त माथि छ, कच्ची रोड बनेकै छ। सो यतातिर भनेको यो चाहिँ हाम्रो हिँड्न लायक प्रधानमन्त्री स्वरोजगारमा बनेको बाटो हो। अनि यहाँदेखि तल झरिसकेपछि हामी सिधै पुग्नेछौँ त्यो नहरमा। अनि नहरदेखि हिँड्दा हिँड्दै भिटा भिर पुग्नेछौँ, जो कि हाम्रो लगभग यो बैतडी क्षेत्रकै सबैभन्दा ठुलो भन्यो भने सुदूरपश्चिमकै सबैभन्दा ठुलो भिर होला। त्यो भिर चाहिँ म तपाईँहरूलाई देखाउनेछु। सो अहिले भने अगाडितिरको भ्यू देखाउनेछु एकछिन। ल ऊ त्यो पारी माथि डाँडोमा देखिने भनेको हाइवे रोड छ। अनि तल चाहिँ यो हाम्रो सुर्नया नदी, अनि यो चाहिँ हाम्रो हिँड्ने, अनि यताको वन जङ्गल भइहाल्यो। सो गाइज हामीले चाहिँ नहरको बाटो छोयौँ। अनि अब चाहिँ गर्मी पनि एकदम तराई जस्तै भयो त महसुस त, आजभोलि पहाडतिर पनि गर्मी नै छ। ल अहिले भने हामीले नहरको बाटो छोयौँ। ल यो तपाईँलाई चाहिँ यो नहरको बाटो हाम्रो। अब यो भनेको हाम्रो पानी चाहिँ यो खासमा विद्युत उत्पादनकै लागि हो भनौँ न। पाटन बजारमा तलपट्टि चाहिँ एउटा पोखरी छ, सो त्यहाँसम्म जान्छ। अनि यहाँनिर चाहिँ हाम्रो मन्दिरको एउटा थप्ना छ।
बाटो बाटोमा अब हाम्रो पहाडतिर गाउँघरतिर सबै ठाउँमा होइन मठ मन्दिरहरू भइरहेको छन्। अनि यहाँबाट तपाईँलाई तल देखाउँछु है, फेरि बाटो यस्तो छ, यस्तो बाटो सायद कमै ठाउँमा हुन्छ, तर पहाडतिर चाहिँ यस्तो मिल्छ क्या। अब हेर्नु ल, अब तलपट्टि चाहिँ यो बाटोबाट कोही मानौँ कुनै व्यक्ति बाई मिस्टेक यहाँबाट तल गयो भने बच्ने सम्भावना एकदम कम। ल हेर्नु त, तल सिधै सुर्नया नदी। अब यहाँबाट अगाडि गएर पनि देखाउँछु म। यता नहरको बाटो यत्तिकै साँघुरो ठाउँ छ होइन। अनि यहाँबाट तल चाहिँ यस्तो भिड टाइपको भएर तल चाहिँ सिधै सुर्नया नदीमा खस्छ मान्छे चाहिँ। अनि यहाँ मात्रै होइन, बाटो चाहिँ सबै ठाउँ यस्तै यस्तै खाले अप्ठ्यारो टाइपको छ हाम्रो। अनि अगाडिपट्टि चाहिँ झन् झनै खतरनाक खतरनाक टाइपको बाटो छ अगाडि चाहिँ। तपाईँहरूले चाहिँ यो भिडियोलाई चाहिँ अन्तिमसम्म नछुटाइकन हेर्नु होला। अनि के कस्तो लाग्छ तल चाहिँ कमेन्टमा गर्नु होला। कुनै अरू ठाउँ पनि यस्तो ठाउँ छ भने त्यो चाहिँ कमेन्टमा भन्नु होला। तर एकदम रमाइलो लाग्ने ठाउँ यसो हेर्दाखेरि चाहिँ होइन। अब तपाईँ त आफै हेर्नु ल, माथि नहर तल सुर्नया नदी टक्क मिलेको एकदमै रमाइलो। ल हेर्नु त कस्तो दामी देखिरह मलाई त है। सो गाइज अब चाहिँ तपाईँलाई चाहिँ अगाडितिरको दृश्य देखाउने छु म। ल त केटा, अब भने हामी चाहिँ यस्तो ठाउँमा पुग्यौँ होइन। हामीले चाहिँ जानुपर्ने त्यो बाटो माथिको बाटो होइन, ऊ त्यो हेर्नु त माथि भिड कस्तो टाइपको छ, त्यो छेउछेउ जानुपर्ने। तर हामीले चाहिँ सर्टकट हानेर सुर्नया नदीको बाटो हान्ने चाहिँ कोसिस गऱ्यौँ। के छ भिनाजु, सकिन्छ त? हाम्रो एक कुण्डलका छन् भिनाजु है। अब यताउति हाम फाल्न सकेपछि ठिकै हो। ल जय हो। ल अब हामी चाहिँ यो सुर्नया नदीको छेउछेउ भएर सर्टकट हान्दै माथि फेरि नहरमै निस्कनेछौँ। अब सुर्नया नदीको अनुसार त छ त है। ल हेर्नु हाम्रो धेरै हुन्छ, दुईपट्टि बाँडिरहेको छ, यता पनि छ यता पनि छ। सो अब भिनाजु चाहिँ मभन्दा अगाडि पुगिसकेँ। लास्टमा भिनाजु होइन, म चाहिँ यता ढल्ने जस्तो लागिरह। सो भिनाजु चाहिँ लास्टै झन् मभन्दा बढी हिँड्न लाग्यो। के ए गाडी यहाँ यतातिर चाहिँ त्यहाँ ट्र्याक्टर पनि आएको रहेछ अस्ति। सो अब गाइज फाइनल्ली यहाँबाट जम्प गर्ने हो। ल गरियो, एउटा चाहिँ हामीले पार गऱ्यौँ भनौँ न। सो अब चाहिँ अर्को चाहिँ यता ल हाम्रो यस्तो सुर्नया नदीतिरको टक्क नदी छेउ यहाँबाट तल गएको छ। यतापट्टिदेखि हामी उतापट्टि पार गर्ने हो। सो त्यही हो, त्यसपछि चाहिँ त्यो केही छैन। अनि चाहिँ अब यहाँदेखि चाहिँ हामी नर्नेसु थाकेर चाहिँ यस्तो भइसक्यो गाइज है, लास्ट थकाइ लागेन हिँड्दा हिँड्दा होइन। अनि यतापट्टि पनि मेरो पछाडि ब्याकग्राउन्डमा चाहिँ यो हाम्रो एउटा मन्दिर नै हो यतापट्टिको पनि। अनि सो फेरि यहाँ पनि गाइज मैले हाम फाल्नुपर्ने अवस्था छ। ए फेरि लडियो भने मोबाइल पनि जान्छ, म पनि जाने, त्यही भएर हेरी हेरी जानुपर्छ। अनि यताबाट चाहिँ हामी अब सिधै तपाईँले चाहिँ माथि नहरमा गएर चाहिँ उतापट्टि फेरि हामी लगभग लगभग हामी भिरको ठाउँ पुग्नेछौँ। त्यसपछि चाहिँ तपाईँलाई चाहिँ म त्यो हाम्रो बैतडी जिल्लाको पाटन नगरपालिकामा रहेको त्यो भिटाभिर देखाउनेछु है त। सो गाइज फाइनली चाहिँ हामी भिटाभिरमा पुग्यौँ। तपाईँलाई चाहिँ म अब पुरै भिटाभिर देखाउने छु है। आफूभन्दा पनि म भिटाभिरलाई देखाउन फोकस गर्नेछु। एकदमै खतरनाक हाम्रो भिटाभिर होइन। तपाईँले यो सायदै कमै देख्नु भएको छ होला यस्तो ठाउँ होइन, जस्तो यत्रो भिड, सुदूरपश्चिमकै सबभन्दा ठुलो भिड हो यो। ल यहाँबाट चाहिँ हामी सुरु गरौँ। ल अब चाहिँ भिटाभिर यहाँदेखि सुरु भयो हाम्रो। अब अगाडिपट्टि चाहिँ हाम्रो भिटाभिर कस्तो छ भने यतापट्टि नि भिर, उतापट्टि नि भिर, बिचमा बाटो, तल चाहिँ सुर्नया नदी। तपाईँहरू आफै देख्न सक्नुहुनेछ होइन। अब लगभग यहाँदेखि भिटाभिर सुरु भयो। ल हेर्नु अब यो माथि भनेको सबै भिर हो, अनि माथि भनेको पनि उतापट्टि जङ्गल, उतापट्टि भिर। ल यहाँदेखि चाहिँ हाम्रो भिटाभिर सुरु भयो। यो यस्तो ठाउँ है, सबैजना मान्छेले चाहिँ यो हाम्रो भिटाभिरमा हिँड्न सक्ने अवस्था एकदम कमै हुन्छ क्या। हामी त लगभग बच्चादेखि हिँडिरहेको भए पनि होइन, यो बाटोमा बच्चैदेखि यो बाटोमा हिँडेको भए पनि अहिले पनि 4-5 वर्षमा बाहिरबाट घर आउने बेला चाहिँ हिँड्न एकदम कठिन, एकदम गाह्रो हुन्छ। यहाँदेखि मान्छे तल गयो भने बाँच्ने भन्ने कुनै आशै हुँदैन क्या, यसरी बुझ्दा हुन्छ यो भिटाभिरबाट होइन। यहाँबाट मान्छे खोज्यो भने बाँच्ने कुनै चान्सै हुँदैन क्या, म्याक्सिमम् कसैको छ त्यस्तो है भनेपछि। ल यो हेर्नु त, यो माथिदेखि हेर्नु है, हाम्रो यो के छ भनेपछि समस्या, हाम्रो सबै बाटो माथि अहिले त लगभग कच्ची बाटो पुग्यो, तलको चाहिँ हाम्रो यो तलको सुर्नया नदी अहिले त कच्ची बाटो पुग्यो होइन। अनि हाम्रो चाहिँ नत्र यो हिँडेर एकदम म्याक्सिमम् हाम्रो यो पाटन नगरपालिकाको हाम्रो 3 नम्बर वडाको मान्छे त सबै हिँड्छ, भएन भनेर माथि सुर्नया गाउँपालिकाको मान्छे पनि यो बाटो हिँड्नु पुग्छ क्या। यो धेरै ठाउँ जोड्ने बाटो हो भनेर साध्यै छैन, धेरैजना यताको स्थानीयहरूलाई त थाहा भएकै कुरा हो।
तर यता चाहिँ एकदम हामीलाई अप्ठ्यारो भनेको सामान ल्याउने बेला हामी चाहिँ सामान भारी बोकेर चाहिँ यही बाटो हिँड्नुपर्छ होइन। एकदम डरलाग्दो दृश्य भिटाभिरको, तपाईँहरू आफै हेर्नुहोस्। अब तल चाहिँ सिधै हो क्या यहाँबाट, ल हेर्नु त, हेर्दाखेरि पनि रिङ्गाटा लाग्छ क्या, माथि हेर्नु त। अब जस्तो यहाँ तल देखाएको छ यस्तै यतापट्टि पनि छ। अब हाम्रो यहाँ ऊ हेर्नु टाउको लाग्ने डर हुन्छ, निहुरेर हिँड्नुपर्छ। ऊ हाम्रो भिनाजु अगाडि हिँड्दा ऊ निहुर्नु पऱ्यो क्या, मान्छेले चाहिँ निहुरेर टाउको तल गरेर हिँड्नु पऱ्यो क्या त्यहाँ जाने बेला पनि। अब तपाईँहरूलाई चाहिँ अगाडिपट्टि हेर्नु ल, अब उताबाट चाहिँ हाम्रो बजार एरिया लगभग पल्लो टाउनदेखि देखिन्छ सबै यस्तै क्या। माथि हेर्नु त कस्तो खाले चट्टानै चट्टान भएको भिड हो क्या यो, हेर्नु त माथि धेरै माथि छ अनि तल पनि धेरै तल छ सुर्नया नदी। अब कुनै कुनै ठाउँमा त यस्तो ठाउँ छ, यो चाहिँ भित्र नहर चाहिँ भित्र छ है यो सुरुङ हेर्नु, यो सुरुङभित्र चाहिँ हाम्रो नहर छ। उताबाट आएको नहर पनि यही भिरको बाटो जमानामा खनेको सुरुङ हो। अहिलेको नेताहरूले यस्तो गरिदियो भने त योमा पिच रोडै बन्थ्यो होला है, एउटा कुरो त्यो हेरौँ भने त्यो सुरुङ कसरी खन्यो होला यत्रो चट्टान। ल अब यो अवस्था एकदम नाजुक के, मान्छे यहाँदेखि त गयो भने सक्यो क्या। हामी हाम्रो यस्तो कठिन बाटो छ, कुरै छोड्दिनँ। सायदै यो सुदूरपश्चिमको पहिलो एन्ड लास्ट भनौँ न, योभन्दा अरू कुनै नहोला सुदूरपश्चिममा चाहिँ यस्तो अवस्था छ। सुदूरपश्चिममा पनि कर्णालीको जस्तै अवस्था छ क्या, जस्तो कर्णालीतिरको अप्ठ्यारो छ कुनै कुनै ठाउँमा चाहिँ त्योभन्दा पनि एकदमै गाह्रो भएको अवस्था छ। ल यहाँ हिँड्ने बेला चाहिँ यसरी छेउछेउ हिँड्नुपर्छ, तल हेर्नु छेउ हेर्नु, हाम्रो हिँडेको हेर्नु अनि त्यहीपछि तल छेउतिर हेर्नु। त्यही छ अवस्था चाहिँ एकदम त्यस्तै त्यस्तै छ भनौँ न है, गाह्रो छ के गर्ने, यसरी हिँड्नुपर्छ। अनि टाउको लाग्छ कि भन्ने डर हुन्छ। अनि ठाउँ ठाउँमा चाहिँ यो सुरुङहरू छ। यो सुरुङ चाहिँ अब जमानामा यत्रो सुरुङ के भन्छ खन्यो होइन, तर त्यो पहिले त्यत्रो कति वर्ष पुरानो भनौँ न, त्यो यत्रो सुरुङ खन्यो। अहिले चाहिँ यो समयमा पनि रोड बनेन यो बाटो। ल यो माथि चाहिँ पारिपट्टि चाहिँ ऊ माथिबाट एउटा कच्ची रोड गएको छ। सो तल चाहिँ अब खासमा त यहाँ यस्तो छ, बन्न पनि गाह्रै छ, बजेट चाहिँ अब धेरै ठुलो है। हामीले चाहिँ त्यस्तो रोड सोड होइन यहाँ, तर हल्का बाटोलाई चाहिँ बनाउन सकिन्थ्यो कि यो सबै गरेर यो पखानहरू चाहिँ तल माथि मिलाएर यसलाई चाहिँ व्यवस्थित चाहिँ गर्न सकिन्थ्यो। तर यतातिरको कसैको पनि ध्यान छैन हाम्रो यो बाटोमा। मान्छेको आवत जावत चाहिँ एकदमै धेरै हुन्छ, तर पनि कसैलाई त्यस्तो मतलब छैन, केही छैन है यो भिटाभिरको बारेमा। सो अब यहाँ हेर्नु त ल, तल हेर्नु नदी, यसरी हिँड्नुपर्छ ऊ छेउछेउ भएर, माथि टाउको लाग्छ कि भन्ने डर, एकदमै गाह्रो। अब चाहिँ हामी भिटाभिरको फाइनल राउन्डमा आयौँ। फाइनल राउन्डमा चाहिँ तल सुर्नया नदी, पारि उता हाइवे पिच रोड देखिरह, यता चाहिँ लगभग हामी यो सकेर अब भने टक्क क्रस भएर बाटोमा पुग्यौँ भनौँ न। भिर चाहिँ क्रस भयो, अब चाहिँ नहरको बाटोमा पुग्यो। यो चाहिँ हाम्रो अब टक्क नहर बाटो भयो, अब नहर बाटोमा पुग्यो। एकछिन लगभग 5 मिनटको हाम्रो हिँडाइपछि चाहिँ हामी पिच रोडमा पुग्नेछौँ। सो गाइज हामी चाहिँ अब रोडमा पुग्दैछौँ। थाक्न चाहिँ लास्टै थाकियो होइन। ओहो तल हेर्नु त, यहाँबाट हामी यसरी तलबाट आएको थियौँ, यो बाटो हुँदै चाहिँ यहाँ नहरबाट चाहिँ हामी उक्लेर अब चाहिँ हाइवे रोडमा पुग्यौँ। सो अब हाइवे रोडमा चाहिँ हिँड्नुपर्छ लगभग 10 मिनट। 10 मिनटमा चाहिँ हामी बजार पुग्छौँ। अनि थाकेर हेर्नु त थाहा छैन। बजारमा पुगेपछि चाहिँ तपाईँहरूलाई चाहिँ म हाम्रो बजारको एरिया देखाउने छु। चट्टै एक लाइनमा चाहिँ तपाईँहरूलाई म बजार एरिया देखाउने छु। सो गाइज फाइनली चाहिँ अब पाटन बजारमा पुग्यो। अब यतातिर चाहिँ हामी ठिक्क गल्ली साइडबाट गइरहेछौँ, त्यही भएर चाहिँ यो एरिया तपाईँलाई चाहिँ म एकछिन टक्क देखाउने छु पाटन बजार। सो गाइज अहिले चाहिँ हामी चाहिँ अब सामान किनेर फर्क्यौँ र बोल्न सक्ने पनि अवस्था छैन। यत्रो भारी बोकेर चाहिँ अब हामीले चाहिँ घरमा जानुपर्ने छ।
सो भिनाजु चाहिँ अगाडि अगाडि, भिनाजु ल भिनाजु चाहिँ एकदम हाम्रो अगाडि अगाडि। कस्तो लागिरहेछ, के लागिरहेछ, मनमा के छ? भिनाजुको अवस्था एकदम राम्रो छ। हिँड्नुहोस् हिँड्नुहोस् भिनाजु। अनि भान्जा बाबुलाई चाहिँ हामीले थोरै थोरै दिएछौँ। अनि आफ्नो चाहिँ यस्तो अवस्था छ, गाह्रो छ नि हो। सो गाइज अहिले भने चाहिँ घर पुग्न आँटेँ, दाईहरू चाहिँ सहयोग गर्न आएँ। सो यतातिर चाहिँ दाईहरूले चाहिँ सहयोग गर्यो, नत्र भने यस्तो भयो है, सामान बोक्न भनेको त एकदम गाह्रो भयो। यतातिर चाहिँ दाउरा चाहिँ हाम्रो पाहाडतिर त्यही हो, दाउरा फालेर यस्तो राखिरहेको छ। अब यसलाई चाहिँ घरमा बोकेर टक्क पारेर लग्ने हो। अनि यता चाहिँ दाइहरूले चाहिँ एकदम हेल्प गर्यो कि ऊ सामान हेर्नु त। हामी तिनजनाले पहिला कस्तो अप्ठ्यारो भएको थियो, लास्ट अप्ठ्यारो भएको थियो। अब चाहिँ हामी घर पुग्नै आँट्यौँ। सो गाइज फाइनली चाहिँ अहिले भने चाहिँ घर पुग्यो। अनि घर पुग्ने बेला चाहिँ टक्क के भन्छ साँझ साँझ हुन लाग्छ। अब त्यस्तै छ। अब मेरो भिडियो चाहिँ तपाईँहरूलाई कस्तो लाग्यो कमेन्ट गरेर भनिदिनु होला। हाम्रो पाहाडतिरको भिडियो चाहिँ अब त्यो भिरको बाटो चाहिँ मेन चाहिँ के लाग्यो तपाईँलाई चाहिँ त्यो देखेर चाहिँ त्यो चाहिँ कमेन्ट गरिदिनु होला। अनि अरू कुरा भने चाहिँ म अब 2-4 दिन अझ यतातिर नै छु पाहाडतिर, फेरि चाहिँ तराईतिर झरिन्छ। सो यता हुन्जेल भिडियोहरू आइराख्नेछ, माया गरिदिनु होला, माया देखाइदिनु होला। अब बाँकी कुरा चाहिँ हामी चाहिँ अब अर्को भोलिको भ्लगमा भेटौँला। आजलाई चाहिँ झन् सबैजनालाई बाई बाई।